सौर्य प्रणालीबाट बिजुली उत्पादन सामान्यत सजिलो र छिटो मानिन्छ। त्यसैले पनि होला देशमा देखिएको ऊर्जा अभावलाई कम गर्न सबैजसो सरकारले ल्याउने नीतिगत अवधारणामा सौर्य प्रणालीलाई महत्त्व दिएको पाइन्छ। प्रधानमन्त्री दाहालले पनि देशवासीका नाममा सम्बोधन गर्दा सौर्य प्रणालीबाट 150 मेगावाट बिजुली उत्पादन गर्ने घोषणा गर्नुभयो। करिब 90 मेगावाट बिजुली उत्पादनका लागि केही आयोजना प्रक्रियामा समेत गइसकेका छन्। थप बिजुली उत्पादनका लागि पनि तत्काल प्रक्रिया चाल्ने ऊर्जा मन्त्रालयले जनाएको छ।
प्राविधिक रूपमा सोलरबाट छिटो बिजुली निकाल्न सकिन्छ भन्नेमा दुई मत नै छैन। यसबाट चाहिँ जलविद्युत आयोजनाबाट भन्दा सोलरबाट छिटो बिजुली निकाल्न सकिन्छ। तर अलिकति कानुनी र प्रक्रियागत कुराहरू सल्टाउन सोलरमा अझै बाँकी छ, किनभने 1 मेगावाटभन्दा बढी क्षमताका विद्युत आयोजनाहरू निर्माण गर्दाखेरि त्यसका अनुमति पत्र लिने, वातावरणीय अध्ययन गर्नुपर्ने कुराहरूलाई चाहिँ सल्टाउन बाँकी छ। ती चिजहरू सल्टिएपछि चाहिँ 6 महिनाभित्रमा उत्पादन गर्न सम्भव छ।
प्रक्रियागत झन्झटका कारण सौर्य विद्युत उत्पादनको अवधारणा द्रुत गतिमा भने अघि बढ्न सकेको छैन। यसरी हेर्दा प्रधानमन्त्रीले गरेको बाचा झैँ 6 महिनामै 150 मेगावाट सौर्य बिजुली राष्ट्रिय प्रसारणमा जोडिन निकै कठिन छ। नेपालको भौगोलिक अवस्थिति र घाम लाग्ने अवस्था हेर्दा सौर्य ऊर्जाको सम्भावना निकै छ, तर प्रसारण लाइन निर्माण, जमिनको उपलब्धता आदिका कारण चुनौती पनि उत्तिकै छ। त्यसमाथि जलविद्युतको अपार सम्भावना हुँदाहुँदै काम नगर्ने तर विकल्प खोज्दै हिँड्ने प्रवृत्तिले कुनै आयोजना पनि टुङ्गोमा नपुग्न सक्नेतर्फ पनि सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दिवाकर पन्त, काठमाडौँ।